देश टुक्रा टुक्रा हुनुपर्छ भन्ने मान्छेहरूलाई संविधान डढाउनेलाई शपथ ग्रहण गराउने। उहाँलाई 15 वर्ष पछाडि मात्रै त्यो कुरा ज्ञान भयो।
सङ्ग्रह गरौँ।
यो देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष ल्याउँदा यो ठिक हो भनेर हिँड्ने मान्छे होइनन् यिनीहरू। आज 15 वर्ष पछाडि जन्म सङ्ग्रह गरौँ भनेर किन भन्दैछन्? बहुल राष्ट्रिय राज्य कायम नभएसम्म अनन्त लडिरहन्छौँ भन्ने राजेन्द्र महतो, उपेन्द्र यादवहरू होइन। यिनीहरूलाई नेपाल टुक्रा टुक्रा भयो भने त अनि नै आनन्द हुन्छ। 1955मा राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा नेपाल एउटा सम्प्रभु सम्पन्न राष्ट्र हो भन्दाखेरि भारतको इसारामा सोभियत सङ्घका क्रुसेभरले नेपाल कहाँ छ भनेर जुत्ता ठटारेको होइन। कुमारीलाई ढोग्ने पृथ्वीनारायण शाह, नेवार केटीलाई ढोगेर राजा भएर राज्य जितेर आएको छेत्रीको छोरो, त्यसलाई समाप्त गर्ने नै अहिले तपाईँले नाम लिएका यी पात्रहरू होइन। 15 दिन भयो एउटा सरकार बनाउन सक्नुहुन्न।
शेर
लिपुलेक, लिम्पिया धुरा र कालापानीको प्रश्न प्रतिनिधि सभामा उठाउँदा यो विवादित विषय भारतलाई लिजमा दिए हुन्छ भन्ने कसका मान्छेहरू छन्?
सुजाता कोइराला।
नेपाली कांग्रेसको सम्भावित आगामी निर्वाचनमा शेरबहादुरलाई सभापति उम्मेद्वार हुनबाट र सभापति हुनबाट रोक्नका लागि आफ्नो समर्थन जुटाउनलाई गएको हुन सक्छ। मैले त नेपालले चाहेमा 30 दिनभित्र रद्द हुन्छ भन्ने कुरा मैले पढे लेखे देखेकोमा मेरो ध्यान नपुगेको हुन सक्छ। तर एमसीसी आज तपाईँ लागू गर्नुहुन्छ, 30 दिनभित्र किन रद्द गर्नुहुन्छ? नेपालको कानुन लाग्दैन भनेपछि त्यहाँभित्र एउटा कुनै कर्मचारीले अर्को कुनै कर्मचारीलाई मारिदियो भने पनि नेपालको पुलिसले पक्रिन पाउँदैन। चीनको शान्ति सुरक्षा अथवा चीनलाई प्रतिकूल प्रभाव पार्नका लागि न हो। अवस्था पऱ्यो भने त राष्ट्रै पनि सुम्पिन लाग्ने रहेछन् नि भन्ने कुरा पनि देखिन्छ नि। सिक्किममा जसरी 1975मा सिक्किमकै जनताले भोट हालेका मान्छेले सिक्किमको सम्प्रभुता भारतमा विलय गराएनन् र अनि भोट हालेर आएको मान्छे चाहिँ सधैँ सम्प्रभुताको रक्षकै हुन्छ होइन भनेदेखि नेपालको सम्प्रभु कानुनलाई सुपरसिड गर्ने, त्यो कानुनभन्दा बलियो हुने र नेपालमा अमेरिकी कानुन लागू हुन्छ त्यतिखेर भन्ने एउटा देशमा दुईटा राष्ट्रको शक्तिशाली राष्ट्रको कानुन लागू हुने सम्झौता किन ल्याउनु भयो?
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब प्रधानमन्त्री शेरबहादुर देउवाले चिनिया समकक्षीको बधाई लिनुभएको छ अथवा बधाई दिनुभएको छ उहाँले। यसले गर्दा धेरै पछि आएको बधाईलाई कसरी हेर्न मिल्छ रणनीतिक रूपमा अथवा कूटनीतिक रूपमा?
यसलाई सहज रूपमा लिन मिल्दैन, जे मैले बुझ्छु। तपाईँ अहिले पाँच दलीय गठबन्धनको प्रधानमन्त्री हुँदा र जुन अस्वस्थ खेल एउटा पार्टीको निर्वाचन चिन्ह र घोषणापत्रबाट निर्वाचन लडेर आएका मान्छे तपाईँलाई प्रधानमन्त्री हुनको लागि विश्वासको मत प्रदान गर्ने र तपाईँ जम्मा 275 को प्रतिनिधि सभामा जम्मा 63 जना न हो तपाईँले निर्वाचनबाट जितेर आउनु भएको र त्यसमा पनि तपाईँको पार्टीको सदस्य भ्रष्टाचारमा कार्यवाहीमा परेका मान्छे, तपाईँ अहिले विश्वासको मत लिइसकेपछि पनि प्रधानमन्त्री भएको झन्डै 15 दिन पुग्न लाग्यो, तपाईँले मन्त्री परिषदलाई पूर्णता दिन नसकेको मान्छे, तपाईँले एउटा जो स्वास्थ्य मन्त्री राख्नुभयो त्यो पनि नेपाली जनताबाट निर्वाचित नभएको, तपाईँकै श्रीमती आरजू देउवा राणाजीको बिजनेस पार्टनरको मान्छेलाई शिक्षा मन्त्री बनाउनु भएको मान्छे र त्यसैमा पनि तपाईँको गठबन्धनभित्र पुष्पकमल दाहाल, यो उपेन्द्र यादव लगायतका मान्छेहरूले आपत्ति जनाएको मान्छे भनेपछि तपाईँको यो 10 दिनको कार्यकाललाई हेर्दाखेरि नै सी चिनफिङले एउटा सामान्य औपचारिकताको रूपमा तपाईँलाई बधाई दिनुभएको त्यतिसम्म अर्थमा म बुझ्छु। र जुन प्रकारको प्रचार भयो अहिले एमसीसी पास गर्ने नगर्ने कुरामा एकदम विदेशी पश्चिमा शक्ति, यो त एकदम अमेरिकाको पक्षधर मान्छे हो, शेरबहादुर देउवाजी आयो भन्ने श्री 5को सरकार भनेर अहिले अदालतले तपाईँलाई मन्त्री बनाइदिने, नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री हुनलाई मतदानै नगरेको मान्छे, त्यो अवस्थामा अब तपाईँले यदि एमसीसीवाला परिस्थितिलाई अगाडि बढाउनु भयो भने हालाकि मलाई त लाग्दैन तपाईँ आफू 15 दिनसम्म एउटा मन्त्री परिषद बनाउन सक्नुहुन्न, तपाईँले प्रतिनिधि सभामा त्यो मत पाउनुहुन्छ भन्ने कुरामा त म विश्वासै गर्दिनँ, किनभने सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित भएका हौँ भनेर जुम मिटिङ गर्ने पुष्पकमल दाहाल, माधव नेपाल लगायतका मान्छेहरू तपाईँहरूसँग हुनुहुन्छ। त्यतिखेर एमसीसी पास गर्ने कुरामा तपाईँलाई आफ्नो ठाउँमा जे पर्ला। त्यसैले मलाई लाग्छ एउटा सामान्य कर्टसीका लागि कर्टसी, तर पनि के भने चिसो अर्थमा यो बधाई भएको हुनुपर्छ।
भनेपछि भित्री रूपमा चीनसँगको नेपालको सम्बन्ध त्यति सुमधुर छैन, अहिलेको अवस्थामा चिसिएको छ।
सुमधुर छैन, चिसिएको छ भन्दा पनि हामीले प्रतिनिधि सभाको निर्वाचन पछाडि फेरि पनि मैले दोहोऱ्याएर भने अथवा भन्नुपर्छ, अब प्रश्नै त्यस्ता आउँछन्, तपाईँ संसदीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत निर्वाचन जितेर आउनुभयो, लगभग 2/3 सङ्ख्यामा नेपालका कम्युनिस्टहरू, कुन संविधान अन्तर्गत? संसदीय व्यवस्था अन्तर्गत। अनि तपाईहरूले आएपछि के भन्नुभयो? हामी त सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ, त्यसरी राज्य चलाउँछौँ भनेर जुम मिटिङ गर्नुभयो। गर्नु त भयो, तर कतिन्जेल चल्यो तपाईँको? 2 वर्ष पनि चलेन। तपाईँहरू कम्युनिस्टहरू आफआफै टुक्रिएर को कहाँ को कहाँ पुग्नुभयो। अनि तपाईँलाई मिलाउनको लागि भनेर हाउआङसीको जे सक्रियता भयो, राष्ट्रपतिदेखि लगायतका कति ठाउँमा उहाँ कुद्नुभयो, त्यो कम्युनिस्ट पार्टीले एकीकृत रूप लिन सकेन, अन्ततोगत्वा त्यो ध्रुवीकृतै भयो। त्यो ध्रुवीकृत हुनुमा पश्चिमी शक्ति, होली वाइन लगायतका शक्ति, दक्षिणको भारतीयहरूको शक्तिको प्रयोग र प्रभाव छ भन्ने कुरा पुष्पकमल दाहालजीले भारतको लागि कम्फर्टेबल सरकार भनेर पब्लिकली भन्नु नै भएको हो। यो अवस्थामा अहिले प्रतिनिधि सभाले अथवा प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले तपाईलाई 25% सम्म पनि भोट नदिएको मान्छे अहिले प्राविधिक रूपमा र सर्वोच्च अदालतका श्री 5बाट सरकार बनाउँदा तपाईले अहिले जुन 161 अथवा 59 जति विश्वासको मत प्राप्त गर्ने भन्नुहुन्छ, त्यो वास्तवमा प्राविधिक कुरा हो। कुनै राजनीतिक संवैधानिक प्रश्न नहुँदाखेरि मलाई लाग्छ त्यसरी एकदमै हाई गरेर चीनले भन्नुपर्ने अवस्था पनि छैन। औपचारिकताका लागि बधाई भन्दै हो।
अब यस सँगसँगै एमसीसीको चर्चा नेपालमा चलिरहेको बेला कांग्रेसका उपसभापति विमलेन्द्र निधि दिल्ली पुग्नु भएको छ नि, यसले कुनै अर्थ राख्छ कुनै?
मलाई लाग्छ विमलेन्द्र निधिको जो खुद आफू संसद सदस्य छैन, मलाई लाग्छ यो चाहिँ शेरबहादुर देउवालाई नेपाली कांग्रेसको सभापतिको पदबाट विस्थापित गर्न अथवा उनलाई उम्मेद्वार हुनबाट रोक्नका लागि प्रयास गर्न लागि गएको हुन सक्छ। र जाँदाखेरि अब अहिले प्राविधिक रूपले भन्छु म फेरि पनि, नेपाली जनताले मत दिएर त होइन, प्राविधिक रूपले अहिले तपाईँ जे सत्ता पक्ष हुनुभएको छ, सत्ता पक्ष भएको कारणले गर्दाखेरि एमसीसीवाला प्रश्न पनि नउठ्ने होइन। र एमसीसी भनेको आइपिएसको अविभाज्य भाग हो भनेर ऱ्यान्डी बेरी लगायतका अमेरिकी राजदूतहरूले भनेको परिप्रेक्ष्यमा एउटा रणनीतिक गठबन्धनभित्रको कुरा हुँदाखेरि त्यसलाई सम्बोधन गर्ने प्रयोजनको लागि अब कहिले झलनाथ खनाल के आवरणमा जान्छन्, कहिले बाबुराम भट्टराई के आवरणमा जान्छन्, त्यस्तै एउटा आवरणमा अहिले विमलेन्द्र निधि पनि जानुभएको
भनेपछि विमलेन्द्र निधि जानुलाई एमसीसीको विषयमा जोडेर हेर्न मिल्यो कि मिलेन?
होइन। एउटा सत्ताधारी दलको उपाध्यक्ष र त्यही देशमा एमसीसीको प्रसङ्ग जोडेपछि एकछिनलाई मान्नुहोस् न, तपाईँ र हामी बिचमा हामी एउटा कुनै निश्चित विषयमा कुरा गरौँला भनेर आइसकेपछि ए भाइ म चाहिँ अहिलेको मुलुकको वर्तमान राजनीतिक परिस्थितिसँग कुरा गर्न भनेर आएको थिएँ, अब कानुन व्यवसायी हो, संविधान र कानुनका पनि कुरा गरौँ भनियो भने संविधान र कानुनको कुरा नगर्दा भन्ने हुँदैन नि। यसै कारणले त्यस विषयमा पनि कुरा हुन चाहिँ सक्छ, तर मलाई लाग्छ योभन्दा पनि उहाँको ध्यानाकर्षण चाहिँ नेपाली कांग्रेसको सम्भावित आगामी निर्वाचनमा शेरबहादुरलाई सभापति उम्मेद्वार हुनबाट र सभापति हुनबाट रोक्नका लागि आफ्नो समर्थन जुटाउनलाई गएको हुन सक्छ।
तपाईँलाई के लाग्छ, अहिले साँच्चीकै नेपालमा जनस्तरबाट एमसीसीको विरोध उत्पन्न भइरहेको बेला सरकारमा अथवा नेतृत्वमा एमसीसीको विषयले कस्तो भूमिका खेलिरहेको हुनसक्छ अथवा कतिको प्राथमिकता पाइरहेको हुनसक्छ? यसैबीच शेरबहादुर देउवाले पनि अमेरिकी सेक्रेटरीसँग फोन वार्ता गर्नुभयो।
मलाई चाहिँ हाँस उठ्छ, तपाईँ अहिले 159 61 विश्वासको मत पाएँ भन्नुहुन्छ, 15 दिन हुन लाग्यो, तपाईँ एउटा सरकार बनाउन सक्नुहुन्न, आफ्ना मन्त्री राख्न सक्नुहुन्न, अनि तपाईँ 275 को प्रतिनिधि सभामा एमसीसी पास गर्ने तपाईँको तागत कहाँबाट छ? देखिँदैन, देख्नुहुन्न। र अझै अर्को कुरा के हो भनेदेखि यो पुष्पकमल दाहाल, हुन त अब यी पात्रको नाउँ नलिउँ, अब यिनै छन्, कसको लिउँ, एमसीसी संशोधनसहित पास हुन्छ भनेर अहिले भन्छन्। हिजो उसकै पार्टीको देवगुरुङ लगायतका, लीलामणि पौडेल लगायतका मान्छे, एमालेको भीम रावल झलनाथ लगायतका मान्छे एमसीसी राष्ट्रघाती हो भन्थे र अहिले पुष्पकमल दाहाल संशोधनसहित एमसीसी पास गर्ने भन्छ। राष्ट्रघात संशोधन गरेर राष्ट्रघात हट्छ? एउटा कुरा तपाईँले संशोधन गर्नुभयो अरे, नेपाल र अमेरिका बीचमा अमेरिकाको एउटा संस्थाको रूपमा अथवा जेमा होस्, अमेरिका र नेपालको बीचमा भएको सम्झौताका कुनै दफाहरू तपाईँ प्रचण्ड एक्लै संशोधन गरेर पास गर्ने को? तपाईँ र म एउटा सम्झौता गऱ्यौँ, मैले शेषमणिलाई सोध्दै नसोधी मेरो खुसीले चाहिँ पास गरेँ भने त्यो तपाईँले मान्नुहुन्छ? मान्ने कुरा भएन। र फेरि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले धेरैचोटि सार्वजनिक रूपमा भनेको छ कि तपाईँ जस्ताको तस्तो लागू गर्नुहोस् कि तपाईँ रद्द गर्नुहोस्। अब फेरि त्यो एमसीसी लागू भएपछि एमसीसी लागू भएको क्षेत्रमा गरिएका काम कार्यवाहीमा सम्पूर्ण रूपले नेपालको कानुन लागू हुँदैन। एमसीसीमा लेखिएको कुरामा त्यही लागू हुन्छ, होइन भने अमेरिकाको कानुन लागू हुन्छ।
होइन, नेपालले चाहेको खण्डमा 30 दिनभित्रमा एमसीसी रद्द गर्न सकिन्छ भन्ने प्रावधान पनि छ भनिएको छ नि।
एकैछिन, तपाईँले अहिले रद्द गरे पनि भयो, तर अमेरिकाले चाह्यो भने तुरुन्तै रद्द गर्न सकिन्छ। होइन अब 30 दिनभित्र, मैले त नेपालले चाहेमा 30 दिनभित्र रद्द हुन्छ भन्ने कुरा मैले पढे लेखे देखेकोमा मेरो ध्यान नपुगेको हुनसक्छ, तर एमसीसी आज तपाईँ लागू गर्नुहुन्छ, 30 दिनभित्र किन रद्द गर्नुहुन्छ? अहिले एमसीसीको प्रावधान अनुसार रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म रेलवे प्रसारण गर्ने लाइन र त्यसमा 50 किलोमिटर बाटो कालोपत्र गर्ने कि 100 किलोमिटर बाटो कालोपत्र गर्ने जुन व्यवस्था छ, त्यसमा काम गर्ने कर्मचारी, जागिर, तलब, अफिस, अड्डा, अदालत तिनीहरू सबैमा नेपालको कानुन लाग्दैन भन्ने कुरा बुझ्नुहोस् न। त्यो नेपालको कानुन लाग्दैन भनेर तपाईँले अहिले पार्लियामेन्टबाट पास गर्नु भएको छ, पास गर्नुभयो भने अनि त्यहाँबाट महिना दिनभित्रै खारेज गर्छु भन्ने तपाईँ, र नेपालको कानुन लाग्दैन भनेपछि त्यहाँभित्र एउटा कुनै कर्मचारीले अर्को कुनै कर्मचारीलाई मारिदियो भने पनि नेपालको पुलिसले पक्रिन पाउँदैन। अनि त्यहाँ काम गर्ने मान्छेहरू विशुद्ध ज्यामी कर्मचारी कामदार आउँछन् कि चीनको रसुवा केरुङसम्म पुग्नको लागि अमेरिकी खुफिया एजेन्सी सैन्य बलका मान्छेहरू आउँछन्, कसले चेक गर्छ? र फेरि अझै अर्को कुरा कति भन्ने, संसदबाट एमसीसी पास भयो भने नेपालको कानुन लाग्दैन र यो संविधान यिनीहरूको संविधान बमोजिम अहिले एमसीसी आइपिएसको अभिन्न अङ्ग हो भनिन्छ, इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो भनिन्छ। भनेपछि त्यो सैन्य रणनीतिको अभिन्न अङ्ग को एमसीसी नेपालमा पास गर्ने हो भने नेपाल पश्चिमा र अमेरिकी र भारतीयहरूको रणनीतिमा प्रवेश गरे हो, असंलग्नता छोड्या हो, चीनसँगको शत्रुतै गरे हो त तपाईँले। अब फेरि अर्को कुरा, यदि यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो, रणनीतिक यो योजना हो भने त्यस्तो सामरिक रणनीतिक योजना प्रतिनिधि सभाको 2/3 पास गर्नुपर्छ। अहिले प्रतिनिधि सभामा लगभग 2/3 त कम्युनिस्टहरूको बहुमत छ। तिनीहरूले चिनिया इच्छा विपरीत अमेरिकाको हितमा अथवा एमसीसी जे भनिन्छ अमेरिकाको रणनीतिक सञ्जाल हो भन्ने भनिन्छ भने पुष्पकमल दाहाल मार्गका मान्छेहरूले आफूलाई माओ सेतुङको नाउँमा 17,000 नेपाली मान्छे मार्नेले त्यो एमसीसीको पक्षमा मतदान गर्ला? अब एकछिनलाई मान्नुहोस् गऱ्यो अरे त इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको कुरा हो भने 2/3 पुग्ला। अनि फेरि
फेरि संसदहरू किनबेच होला नि, हर्स ट्रेडिङ होला
होइन, हर्स ट्रेडिङ त अहिले कहाँ भएको छैन र। अनि अब फेरि तपाईँले एमसीसी पारित गर्नुभयो भने नेपाली जनताको सम्प्रभुता के हुन्छ? किनभने नेपालको कानुनभन्दा बलियो त एमसीसी हुन्छ। अनि त्यतिखेर चीनले ल्याउने रसुवा केरुङ रेलमार्ग र अमेरिकाले ल्याउने विद्युत मार्ग अनि के चिनिया र अमेरिकीहरूको युद्ध मैदान बनाउने हो? अब त्यो अवस्था परिस्थिति आएमा यहाँ चिनिया र अमेरिकी मर्छ कि नेपालीहरू जति सम्पूर्ण भताभत मरेर सिद्धिन्छन्? र नेपाली जनताको यत्रो विरोध हुँदाहुँदै एमसीसी किन ल्याउनु परिरहेछ? किनभने चीनको शान्ति सुरक्षा अथवा चीनलाई प्रतिकूल प्रभाव पार्नका लागि न हो।
होइन, राजनीतिक स्तरबाट पनि विरोध भइरहेको छ नि। डाक्टर भीम रावल जस्ता नेताहरूले एमसीसी यही अवस्थामा पारित गर्नु भनेको राष्ट्रघाती कदम हो भन्नुभएको छ।
त्यसैले मैले अघि भने, तपाईँ हिजो नेकपा माओवादी र एमाले एकै ठाउँमा हुँदा राष्ट्रघात आदि इत्यादि जे जे भन्नुभयो तपाईँहरूले, अहिले तपाईँहरू नै त्यही पार्लियामेन्टमा बसेर यो कसरी पास गर्नुहुन्छ? पास गर्नुहुन्छ भने नेपालको सम्प्रभुताभन्दा यो बलियो हुन्छ। तपाईँलाई नेपाली जनताले नेपाली जनताको सम्प्रभुताको खिलाफ काम गर्नलाई मतदान गरे हो? होइन। यो त विशुद्ध आर्थिक विकास र निर्माणको काम हो भनेर तपाईँ भन्नुहुन्छ भने नेपालले संसारमा कैयौँ धनी मुलुकहरूसँग अर्बौं खर्बौं ऋण लिएको होला, त्यो चाहिँ संसदमा पास गर्नु पर्दैन, यो चाहिँ किन पास गर्नुपर्छ? र मलाई त काभ्रेतिरबाट झापातिरबाट फोन गरेको मान्छेहरूले, म तिनीहरूलाई चिन्दिनँ पर्सनल्ली, यो 54 करोड अमेरिकी डलरको कुरा रहेछ, यो नेपालीमा कन्भर्ट गर्दा 1830 कि कति पर्दो रहेछ एउटा नेपालीलाई। नेपाल सरकारलाई सरकारी खाता खोल्नु भन, त्यो 1830 रुपियाँ हामी जम्मा गरिदिन्छौँ, यो एमसीसी चाहिँदैन भने। आम जनताले के बुझ्यो तपाईँ लोकतन्त्रको मान्छे?
जनस्तरबाट त्यतिसम्मको सहयोग गर्छौँ भनेर सरकारलाई
सहयोग गर्छौँ भने जनस्तरबाट त्यतिसम्म निन्दा गरियो, इन्कार गरियो। मेरो देश बनाउनलाई 1830 रुपियाँकै कुरामा त्यो बहानामा मुलुकको सम्प्रभुता र राष्ट्रियतामा आँच पर्ने रहेछ भने 1830 अथवा 1130 भने कुन ठुलो कुरा हो? हरेक नेपालीले जम्मा गरिदिन्छ नि त। होइन भने यो इन्डो पेसिफिक स्ट्राटेजी रणनीतिको कुरा र छिमेकी मित्र राष्ट्रसँग चीनसँगको दूरी बढाउने कुरा, नेपालको असंलग्न परराष्ट्र नीतिलाई खलल पुर्याउने कुरा र अहिले पनि सत्ताधारी गठबन्धनको प्रचण्डहरू एमसीसी संशोधनसहित मात्रै पास गर्छु भन्ने भनेपछि आपत्तिजनक त रहेछ। आपत्ति छँदैछ त किन पास गर्नुहुन्छ? तपाईँ पैसा कुरा गर्नुहुन्छ भने 54 करोड डलर भनेको नेपाली जनतालाई 1830 रुपियाँ पर्ने रहेछ, खाता खोल्देऊ हामी त राखिदिन्छौँ पैसा भन्न थाले जनता।
नेपाली जनताको इच्छा विरुद्ध तपाईँ कसको लागि सरकार चलाउँदै हुनुहुन्छ? यसै कारणले यो मलाई लाग्छ वाञ्छनीयता पनि होइन, आवश्यकता पनि होइन। अब तपाईँहरू ककसका ताबेदार हुनुहुन्छ, नेपाली जनताले थाहा पाउनु पर्यो नि ककसलाई भोट हालेर पठाइएछ, कस्ता कस्ता मान्छेहरूलाई भोट हालिएछ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त यो राष्ट्रघात नभएर के त?
अहिले शेरबहादुर देउवाको पालामा आउँदा फेरि एकचोटि उचालियो नि एमसीसीको विषयले, कहीँ कतै 4 वर्ष अगाडि गरेको त्यो सम्झौताले मूर्त रूप पाउन त लागेको होइन भनेर त्यो जनताको डर बोलेको हो अथवा साँच्चीकै पारित गर्नै खोजिएको हो?
किनभनेदेखि तपाईँले प्रतिनिधि सभा विघटनको समयमा भारतको कम्फर्टेबल सरकार भन्नुभयो, तपाईँले जेठ 29 गते 5वटा भूतपूर्व प्रधानमन्त्रीहरूले संयुक्त विज्ञप्ति निकालेर देशमा विदेशी शक्तिको चलखेलको कुरालाई गर्नुभयो। यो देशको प्रधान सेनापतिले जेठ 23 गते नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले नेपालको सुरक्षा व्यवस्थामा चुनौती आएको कुरामा सेना सजग छ भन्नुभयो। अनि तपाईँले बीआरआई भनेर चीनको रेलमार्ग जहाँ आउँछ त्यहीँबाट तपाईँले एमसीसी पास गर्ने काम कार्यवाही गर्नुभयो। तपाईँको देशमा मुकुन्द नरवणे छिमेकी भारतको गुप्तचर प्रमुख आएर मध्यरातमा 3 घन्टा 4 घन्टा के कुरा गर्नुभयो, तपाईँलाई नेपाली जनतालाई के भन्नुभयो? त्यति मात्रै होइन, नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति हुने अनि भारतको प्रधान सेनापति नेपालको मानार्थ प्रधान सेनापति हुने कुरामा मुकुन्द नरवणे लगायतका मान्छेहरू आउँदाखेरि र अहिले तपाईँले एमसीसी पास गरेर मानसरोवरसम्म पुग्ने अमेरिकी खुफिया एजेन्सी अथवा भारतीय खुफिया एजेन्सीहरू जे जे होला त्यो एमसीसीमा काम गर्ने मान्छेहरूलाई त्यो बाटो तपाईँले मार्ग प्रशस्त गरिदिनु भयो भने मैले अघि सुरुमै भने नेपालको शान्ति, सुरक्षा, सुव्यवस्था, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता के होला कि यो युद्ध मैदान होला? यस्तो कुरालाई पास गर्न तपाईँ किन मरिहत्ते गरेर पछि लाग्नु भएको छ? किनभने शेरबहादुर देउवाजी कुनै पनि हालतमा, अब हालाकि हामी प्रारब्ध भन्छौँ, भाग्य भन्छौँ, के के भन्छौँ, प्रारब्धले दियो होला, तर कहिल्यै पनि नेपाली जनताको लागि लोकप्रिय काम गरेको लोकप्रिय व्यक्तित्व प्रतिष्ठै होइन। विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने चरित्रका मान्छेहरूले चलाएको राज्य व्यवस्था, जसले फेरि पनि तेह्र्याएर भनिसकेँ मैले, जसले प्रचण्ड बहुमत पाएँ मैले विश्वासको मत भन्ने 15 दिन भयो एउटा सरकार बनाउन सक्नुहुन्न
शेरबहादुर देउवाले त हिजोको दिनमा दिएको अभिव्यक्तिले अहिले झन् चर्चा पाएको छ। जघन्य अपराधका अभियुक्त मोहम्मद आफ्ताब आलमलाई छुटाउन सकिनेदेखि लिएर रेशम चौधरीको मुद्दाको विषयले के पाउँछ अब?
हो। यसै कारणले गर्दाखेरि यो मोहम्मद आफ्ताब आलमको कुरामा त अहिले होइन, त्यसलाई गिरफ्तार गरेको दिनदेखि शेरबहादुर यही भनिरहेछ भने सुजाता जोस्टहरू कुन पार्टीका मान्छे छन्? लिपुलेक, लिम्पिया धुरा र कालापानीको प्रश्न प्रतिनिधि सभामा उठाउँदा यो विवादित विषय भारतलाई लिजमा दिए हुन्छ भन्ने कसका मान्छेहरू छन्?
सुजाता कोइराला।
होइन, कसका मान्छेहरू छन्? अनि त्यही चरित्रबाट आएको शेरबहादुर देउवा अनि यिनीहरूबाट राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान यसको रक्षा हुन्छ भन्ने ठान्ने, 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष भन्ने, संविधानमा गाई राष्ट्रिय जनावर लेख्ने र गाई काटेर खान पाउनुपर्छ भन्ने गर्ने, र अर्को कुरा नेपाल बहुल राष्ट्रिय राज्य हुनुपर्छ, देश टुक्रा टुक्रा हुनुपर्छ भन्ने मान्छेहरूलाई संविधान डढाउनेलाई शपथ ग्रहण गराउने कुरा गरेर साध्य छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रको अस्मिता, राष्ट्रको अखण्डता, नेपाली जनताको स्वाभिमान माथि नाङ्गो हस्तक्षेप यही सरकार, यही राज्य व्यवस्थाले गरिरहेको छ।
पछिल्लो पटक विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको अभिव्यक्तिलाई कसरी हेर्नुभएको छ? उहाँले
मैले उहाँको अभिव्यक्तिलाई पनि प्रायोजित नियोजित भन्छु।
सङ्घीयता विरोधी कुरा गर्नुभएको छ, उहाँले धर्मनिरपेक्षताको बारेमा जनमत सङ्घर्ष गरौँ भन्नुभएको।
अब उहाँलाई 15 होइन, उहाँलाई 15 म होला, म मठ मन्दिर गएर घन्टी पूजा गर्दिनँ होला, तर मेरो आफ्नो जे धार्मिक आस्था निष्ठा छ, देउता मन्दिर जाने, फुलसुल चढाउने जे गर्छु होला म, भनेदेखि मेरो आस्था र निष्ठाको कुरालाई तपाईँले भोट हालेर हो र होइन भन्न पाउने तपाईँ को? अब यसमा प्रश्न उठ्छ, देश हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन? कुन नेपाली जनताले नेपालको हिन्दू राष्ट्रको विरुद्धमा आन्दोलन गरेको थियो र सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र लेख्यौ? त्यो त गणतन्त्र लेख्यौ लेख्यौ, तर हाम्रो हिन्दू धर्मलाई पृथ्वीनारायण शाहले भने जस्तो फिरङ्गी देशभित्र आयो भने मुलुक कङ्गाल पारेर छाड्छन् भने जस्तै, अनि संविधानमा धर्मनिरपेक्ष ल्याएर होली वाइन खान, क्रिस्चियनको होली वाइन खान जाने को यिनीहरू होइन? अनि तपाईँहरूले जनमतका कुरा गर्ने? तपाईँलाई सङ्घीयता त्यतिखेर थाहा थिएन? यही संविधानको दोहोऱ्याएर भन्दैछु म, बहुल राष्ट्रिय राज्य कायम नभएसम्म अनन्त तक लडिरहन्छौँ भन्ने राजेन्द्र महतो, उपेन्द्र यादवहरू होइन? अनि जङ्गबहादुरले भारतमा भएको सिपाही विद्रोहलाई दमन गर्ने कुरामा जङ्गबहादुर आफू त्यो सिपाही विद्रोहमा शमन गर्नलाई बेलायती ब्रिटिसहरूको उसमा भारत गएर युद्ध लडेर 5000 विद्रोहीहरू मारेर अनि दक्षिणको भूभाग सुगौली सन्धिले लिएर गएको भूभाग 1873 को सुगौली सन्धिद्वारा गुमेको भूभागलाई फिर्ता गरे होइन? अनि त्यहीँबाट आएका मान्छेहरू यिनीहरूलाई नेपाल टुक्रा टुक्रा भयो भने त अनि नै आनन्द हुन्छ। पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर शालिग ढालेर आउनु भएको होइन तपाईँहरू यो गणतन्त्र? त्यसैले अहिले रविन्द्र मिश्रहरूलाई तपाईँको धर्मको बारेमा ऊ भोट हाल्ने? यो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र हाम्रो एउटा स्वाभिमान हो, पहिचान हो। 1855 के अरे 1955मा राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा नेपाल एउटा सम्प्रभु सम्पन्न राष्ट्र हो भन्दाखेरि भारत र सोभियत, भारतको इसारामा सोभियत सङ्घका क्रुस्चेभहरूले नेपाल कहाँ छ भनेर जुत्ता ठटारेको होइन। त्यो सम्प्रभु सम्पन्न राष्ट्र त्यो, अनि फिरङ्गीहरू देशभित्र आयो भने मुलुक समाप्त पार्छन् भनेर कुमारीलाई ढोग्ने पृथ्वीनारायण शाह, नेवार्नी केटीलाई ढोगेर राजा भएर राज्य जितेर आएको छेत्रीको छोरो, त्यसलाई समाप्त गर्ने यिनै अहिले तपाईँले नाम लिएका यी पात्रहरू होइनन्। अनि अहिले सङ्घीयता चाहिएन, अहिले मात्रै हो सङ्घीयता, अहिले मात्रै आयो धर्मनिरपेक्षता, अहिले मात्रै आयो राज संस्था। यस कारणले गर्दाखेरि यो तपाईँले भोलि जन्म सङ्ग्रह गर्नुभयो भने यहाँ सबै दवा दारूको भरमा बिक्ने बिकिहाल्छन्। उताबाट $100 आयो भने यहाँ त 1000 भइगयो, 10,000 भइगयो, अनि त्यहाँबाट त्यो खुवाउनुहोस् प्याउनुहोस्, अनि त्यहाँबाट सधैँका लागि समाप्त भयो। नेपाली जनताले भोट हालेर सके भन्न त पाइयो नि। त्यसकारणले यो जनमतको विषय पनि होइन र रविन्द्र मिश्रहरूले भनेको कुरामा सफा नियत पनि छैन।
त्यसो भए सङ्घीयताको विरोध, एमसिसीको विरोध, जनस्तरबाट देखिएका नेतृत्वप्रतिको वितृष्णा र नेतृत्वको गलत कार्यले गर्दा भोलिको दिनमा कहीँ कतै यो देश नै असफलताको यात्रामा जाने त होइन, असफल राष्ट्र घोषित त हुने होइन भन्ने आशंका त छ नि अहिले पनि।
त्यसैले मैले आम सञ्चारसँग कुरा गर्दा भनेको छु, अहिले तपाईँ हामी जति यति कुरा गरिराखेका होलौँ, अहिलेको पुस्ता पिँढी यो इन्फर्मेसन टेक्नोलोजीको युगमा सारा कुरा जान्दछ।
त्यसैले देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानको लागि जनता सडकमा निस्किनुपर्छ। मैले धेरैचोटि भनेको छु, एकछिनलाई मान्नुहोस्, अहिले कुनै हाम्रो नेपाली दाजुभाइ बेलायतमा बस्दो रहेछ अथवा अमेरिकामा बस्दो रहेछ अथवा पाकिस्तानमा बस्दो रहेछ भने तपाईँ पाकिस्तानमा बस्ने नेपाली भन्नुहुन्छ नि, अमेरिकामा बस्ने नेपाली भन्नुहुन्छ, अमेरिकाकै नागरिकता लिएको छ। तर यो नेपाल भूमि यहाँ छ तब न तँ उहाँ बसेर पनि नेपाली हुन पाछस्। त्यो समाप्त गर्ने काम कसले गरिराखेको छ? यस कारणले गर्दाखेरि यो अहिले असफल राष्ट्र सफल राष्ट्र भन्नका लागि त तपाईलाई यो देशको संस्कृति, सभ्यता, भूगोल, इतिहास, मूल्य, मान्यता, परम्परा, अहिले तपाईलाई भर्जिन मदर र लिभिङ टुगेदर किन चाहियो? बाउ देखाउनु नपर्ने, आमाले छोरो पाए हुन्छ, छोरी पाए हुन्छ, अनि अंश पनि पाउनु पर्ने, बाउ पनि नदेखाउनु पर्ने, कोसँग नालिसाल्नु हो? यो विकृति विसङ्गति कसले लिएर आयो? यही राज्य प्रणालीले लिएर आएको होइन। यो देशलाई संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र भनेर मान्दाखेरि यिनै काङ्ग्रेस, एमाले, माओवादी होइनन् त्यो राज संस्थाको विरोध गर्ने। अनि अहिले अमेरिकाको एमसीसी चाहियो,
कुनै बेलाको शान्ति क्षेत्र नेपाल अब एमसीसीको प्रवेश सँगसँगै खतरा बढेको छ भन्ने हो।
गढ, एमसीसीको गढ हुने भयो हो। यस कारणले गर्दाखेरि यो राष्ट्र निर्माताप्रति तपाईँ आफ्नो पितृत्वप्रति गर्व गर्न सक्नुहुन्न, तपाईँ के सन्तति? यसै कारणले यो अहिलेको श्री पाँचको सरकार, श्री पाँचहरूको सरकार, देश यो कोरोना महामारीमा मर्न लागेको छ। 81 करोड रुपियाँ न्यायाधीशहरूलाई गाडी किन्ने पैसा, कोरोनाको खोप नआएको त कति भयो कति
श्री पाँचको सरकारको राजा को हो नि अहिले?
हो। त्यसैले श्री पाँचको सरकारको राजा, अब हामीले भर्खरै कुरा गरिसक्यौँ नि, एमसीसी लागू गर्नेहरू, एमसीसीको पक्षपोषकहरू उहाँहरू नै हुनुहुन्छ। होइन भने यिनीहरूलाई नेपाली जनताले राज्य चलाउनलाई अभिमत दिएकै होइन। हामीले भन्दा प्रतिनिधि सभा भन्छौँ नि, तपाईँले मत दिएर मलाई पठाएपछि म तपाईँको प्रतिनिधि नि, अनि तपाईँको म प्रतिनिधि, अनि जसले 171 को स्ट्रेन्थमा तत्कालीन केपी शर्मा ओलीको सरकार, नेपाली जनताले मत हालेको सरकार, उसले म नेपाली जनताको अभिमत लिन जान्छु भन्दाखेरि त तपाईँले रोक्नुभयो नि, जनताका प्रतिनिधिले रोक्नुभयो नि। अहिले नेपाली जनताले बनाएका प्रतिनिधि सभा शेरबहादुर देउवालाई राज्य चलाउनलाई प्रतिनिधि बनाएको हो। त्यसैले जनतामा जानुस् न, जनता के भन्छन्। अनि तपाईँ श्री पाँचहरूबाट सरकार हुने, साँच्ची भन्ने हो भने त 2078 असार 29 गते मङ्गलबार 5 बजे पछि तपाईँ राष्ट्रपतिले शेरबहादुरलाई किन शपथ ग्रहण गराउनु भयो? तपाईँ किन शपथ ग्रहण गर्नुभयो? अनि त्यो फैसलाको विरुद्धमा समय काटिसकेपछि भएको प्रधानमन्त्री शेरबहादुरलाई तपाईँले किन विश्वासको मत दिनुभयो? यो सर्वोच्च अदालत के हेरेर बसेको छ? उसले भनेको समयमा त शपथ ग्रहण भएन त, नयाँ समय त यसले पास गरेर पठाएको छैन, कसरी भयो त? छ कहीँ, तर सत्ता तपाईँसँग छ, मनपरी गर्नुहोस्, गडगडी गर्नुहोस्, गडगडी हो। तर त्यति गर्दा गर्दै पनि नेपाल छ र न मन्त्री प्रधानमन्त्री हुन पाउनु भएको छ। एमसीसी पास गरेर हेर्नुहोस् न, भोलि चीन र अमेरिकाको शक्ति सन्तुलनको युद्धस्थल नबनोस् यो मुलुक।
हस्, समय र विचारको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।